So alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र वन्स अगेन म आइसकेँ हाम्रो चितवनको भरतपुर रहेको बजाजको सबैभन्दा ठुलो सोरुम एनके मोटर्समा। र आजको भिडियोमा चाहिँ हामीसँग कुन कुन बाइकहरू एभाइलेबल रहेछ र त्यसको प्राइस के छ त्यसको बारेमा जानकारी दिनेछु है त। र बाई the way हाम्रो सोरुम चाहिँ तपाईँले देख्नुभयो होला, हाम्रो यहाँ भरतपुर एयरपोर्ट होइन, CMT होटलको ठ्याक्कै छेउमा रहेको छ, उदय पारस बस पार्क है त। सो अलराइट साथीहरू, अब चाहिँ हामी भित्र जाउँ र हाम्रो सोरुममा कुन कुन बाइकहरू एभाइलेबल छ र त्यसको प्राइसहरू के छ तपाईँलाई म सम्पूर्ण आज डिटेलमा जानकारी दिनेछु है त। सो देख्न सक्नुहुन्छ आज चाहिँ हामीसँग टन्नै बाइकहरू रहेको छ है। सो हाम्रो सोरुम अलमोस्ट फुल छ है त। सो आजको भिडियोमा चाहिँ विशेष गरी होइन स्पेसल भन्नुपर्दा यो चाहिँ हाम्रो जस्ट लन्च भएको N125 रहेको छ। Then हामीसँग चाहिँ आज स्पेसल यो र यो सँगै आएको मर्निङमा है, सो बजाजको पल्सर N160 पनि रहेको छ है त। यो चाहिँ by the way top variant भयो है, USD work suspension है त। सो आजको भिडियोमा म तपाईँलाई यो सम्पूर्ण बाइकहरूको डिटेलमा जानकारी दिनेछु, प्राइसहरूको बारेमा। र बाई the way अहिले चाहिँ हाम्रो एनके मोटर्समा चाहिँ यो वैशाख महिनामा चाहिँ होइन स्पेसल यो न्यु इयर अफर पनि लागिरहेको रहेछ। सो स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल म तपाईँलाई यसकै देखाइदिन्छु, यो चाहिँ भर्खर आएको आजको नयाँ हो के अरे। सो पल्सर लेखेको छ, यो चाहिँ हाम्रो नयाँ हो है N125 है त। सो N125 को यो नयाँ कान्छो भाइ भन्दा पनि हुन्छ। सो बाइक निकै राम्रो छ, LED हेडलाइटहरू दिएको छ, 125 सीसीको BS6 FI engine दिन्छ विथ तपाईँलाई 240 mm को डिस्क ब्रेक पनि दिएको छ है त। सो बाइक चाहिँ गजबको रहेको छ है त, अन्डर बेली एक्जस्ट दिन्छ। र 125 सीसीको बाइकमा चाहिँ यसमा नयाँ नयाँ फिचरहरू दिएको रहेछ कि तपाईँले यसमा ब्लुटुथ कनेक्टिभिटी, डिजिटल मिटर होइन, कल अलर्ट, मेसेज अलर्ट सबै दिएको छ। त्यसपछि यसमा तपाईँले यो अटो इन्जिन कटवाला दिएको छ फिचर है, यो चाहिँ निकै राम्रो हुन्छ तपाईँको, यो स्पेसली तपाईँको माइलेजहरू इम्प्रुभ गर्न राम्रो हुनेवाला छ। E20 को सपोर्ट आएको छ, हेर्नुहोस् USB charging पोर्टहरू दिएको छ। र यसमा चाहिँ कम्पनीले नयाँ एउटा रिफाइन इन्जिन होइन, इन्जिनलाई अपडेट गरेर तपाईँको यो के अरे यो साइलेन्ट स्टार्ट पनि यसमा इन्ट्रोड्युस गरेको छ क्या, जसले गर्दा तपाईँको स्कुटर चाहिँ बाइक चाहिँ एकदम साइलेन्ट तरिकाले स्टार्ट हुन्छ है त। र फाइभ स्पिडको गियर आउँछ, सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड सबै यसमा चाहिँ आउने गर्छ है त। र यसमा साइड स्ट्यान्ड कट अफ फिचरहरू पनि दिएको छ है त। र फ्युल ट्याङ्की तपाईँको मेटलमा रहेको छ, E20 को सपोर्ट भइहाल्यो है। र यसमा चाहिँ तपाईँको 9.5 लिटरको फ्युल तपाईँले रिफ्युल गर्न सक्नुहुन्छ। र यो बाइकको सबैभन्दा बेस्ट के छ भन्दाखेरि कम्पनी क्लेम अनुसार यसको माइलेज चाहिँ तपाईँको अराउन्ड लाइक 60 को हुनेवाला छ है त। सो त भनेपछि होइन तपाईँले राम्ररी चलाउनु भने यो बाइकबाट तपाईँले 50-55 चाहिँ मजासँग पाउनेवाला छ है त बाइक। र यसमा तपाईँले किक पनि आउँछ र BS6 FI engine है त। र यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस तपाईँको चाहिँ 2,97,900 यसको प्राइस रहेको छ। र तपाईँले मिनिमम 30% डाउन पेमेन्ट गरेर पनि फाइनेन्स गर्छु भने त्यो पनि हामीसँग एभाइलेबल छ। र एक्सचेन्जहरू त हामीसँग अलवेज हुने नै छ है त। र बाइक बाई the यो बाइकको खरिदमा तपाईँले 5 वर्षको होइन इन्जिन वारेन्टीहरू, 18 महिनाको ब्याट्रीहरू, 6-7वटा फ्री सर्भिस पनि हाम्रो एनके मोटर्सले दिनेवाला छ है त। एक्सचेन्ज गर्छु भने त्यो पनि हामीसँग गर्न पाइयो है त। र बाइकको चाहिँ बेस्ट मलाई लागेको चाहिँ तपाईँको यो प्राइस पोइन्टमा होइन 125 सीसीमा जुन यो ब्युटिफुल लुक्स आएको छ डिजाइन है, निकै राम्रो रहेको छ। र त्यसपछि नेक्स्ट हामीसँग आउँ, यो चाहिँ हाम्रो जस्ट आजै लन्च भएको बजाजको पल्सर N160 को टप मोडल हो होइन। सो यसमा पनि कम्पनीले निकै राम्रो तपाईँलाई ग्राफिक्सहरू दिएको छ, 37 mm को USD fork suspension है। अनि त्यसपछि यसमा नयाँ आएको भनेको तपाईँको अब यसमा चाहिँ तपाईँलाई राइडिङ मोडहरू पनि दिन्छ है, तिनवटा रेन, अर्बन, स्पोर्ट गरी राइडिङ मोड आउँछ। अनि त्यसपछि ब्लुटुथ कनेक्टिभिटी, नेभिगेसन फङ्सन आउँछ है, राम्रो छ है त। र यसमा पनि तपाईँले कम्पनीले चाहिँ सेफ्टीको हिसाबले डुवल च्यानल ABS दिएको छ होइन। त्यसपछि 300 mm को डिस्क ब्रेक, 17 इन्चको एलोइल, 100 सेक्सनको टायर, ग्रिमिकाको ब्रेक लिभर है, राम्रो राम्रो रहेको छ। त्यसपछि यसमा डुवल डिस्क भइहाल्यो है त। र एक्चुअली इन्जिन साइजको कुरा गर्नु भने यो चाहिँ तपाईँको अलमोस्ट लाइक 160 सीसीको बाइक भए पनि यो चाहिँ तपाईँको अलमोस्ट लाइक 164.82 सीसीको हुन्छ है, अलमोस्ट लाइक 165 सीसीको हुनेवाला चाहिँ त। सो यो बाइकले दिने पावर भने 16 PS को पावर, 14.65 न्युटन मिटर टर्क दिन्छ है। र यसमा चाहिँ तपाईँको LED BI function, LED हेडलाइटहरू पनि दिन्छ है त। र बाइकको चाहिँ तपाईँको नो डाउट है, यो BS6 FI engine एकदम स्मुथ रिफाइन हुनेवाला छ। र 160 सीसीमा तपाईँको सबैभन्दा रिफाइन बाइकको लिस्टमा चाहिँ I think यो बाइक पनि आउँछ है त। सो मैले पनि एकचोटि यो राइड गर्न पाएको थिएँ, गोर्खातिर डाँडामा चलाउँदा नि यो बाइक चाहिँ निकै राम्रो थियो कि त। र त्यसपछि यसको नयाँ भनेको तपाईँले मैले भनिहालेँ है, सो ब्लुटुथ कनेक्टिभिटीहरू होइन, नेभिगेसन फङ्सन सबै आउँछ, USB charging port भइहाल्यो, तिनवटा राइडिङ मोडहरू पनि दिन्छ है, 14 लिटरको फ्युल ट्याङ्क आउँछ, माइलेज अराउन्ड लाइक 55को दिनेवाला छ। रियरमा पनि तपाईँलाई 130 सेक्सन टायर, 230 mm को डिस्क ब्रेक होइन, डुवल डिस्क आउँछ, अन्डर बेली एक्जस्ट आउँछ है, र माइलेज पनि राम्रो छ र ठिक छ। यो चाहिँ हाम्रो 160 सीसीको है, यो चाहिँ मैले भनिहालेँ, यो चाहिँ हाम्रो बेस के अरे टप मोडल है त। तपाईँ 160मै तपाईँ यदि बेस मोडल लानुहुन्छ नि, हामीसँग बेस मोडल पनि छ है त। सो बेस मोडलमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको इन्जिन चाहिँ सेम हो, जस्ट तपाईँको टेलिस्कोप सस्पेन्सन छ होइन। अनि यसमा तपाईँको त्यो राइडिङ मोडहरू आउँदैन। अनि यसमा तपाईँको यो साइड इन्डिकेटरहरू चाहिँ यसमा तपाईँको चाहिँ हेलोजनमा आउँछ, त्यसमा चाहिँ एलइडीमा आउँछ है त। र यसमा पनि तपाईँको डुवल च्यानल एबिएसहरू दिएको छ र इन्जिन आउटपुटहरू सेम तपाईँको एक्ज्याक्टली सेम रहेको छ त। र यसको प्राइस चाहिँ तपाईँको 4,01,900 रहेको छ। र मैले चाहिँ सायद यसको प्राइस भनेन होला है।
सो यसको प्राइस चाहिँ तपाईँको 4,14,900 रहेको छ है त। र हामीसँग रहेको छ N120 N सिरिजको चाहिँ सबैभन्दा ठुलो हाई सिसीको बिग ब्रदर भनौँ न है, यो चाहिँ हाम्रो बजाजको पल्सर N250 रहेको छ है त। सो यो चाहिँ 250 सिसीको हो र देख्न सक्नुहुन्छ ब्युटिफुल। तपाईँको यसमा डुअल ब्यारल एक्जस्ट आउँछ र यसको चाहिँ फ्रन्ट तपाईँको गजबको छ है, यसमा चाहिँ फुल ब्ल्याक रहेको छ। यसमा पनि कम्पनीले तपाईँलाई 37 mmको ब्ल्याक कलरमा USD फोक सस्पेन्सन दिएको छ। यसमा तपाईँको डुअल च्यानल एबिएस त भइहाल्यो, प्लस यसमा चाहिँ अर्को के एडभान्टेज छ भने यसमा चाहिँ तपाईँको प्याटल डिस्क ब्रेक दिन्छ, डुअल डिस्क होइन, डुअल च्यानल एबिएस भइहाल्यो र बिआई फङ्सनल एलइडी हेडलाइटहरू भइहाल्यो। र यसमा चाहिँ तपाईँको बेस्ट भनेको चाहिँ 110 सेक्सनको टायर दिन्छ अगाडि होइन, जसले गर्दा यसको लुक्स निकै नै सोलिड देखेको छ। र पछाडि तपाईँलाई 140 सेक्सनको टायर आउँछ, ट्युबलेस टायर त भइहाल्यो, प्लस यसमा चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ है त। र यसमा इन्जिनको कुरा गर्नुपर्दा BS6 FI engine हो, 250 सिसीको इन्जिन हुन्छ, ओइल कुल इन्जिन भइहाल्यो है, र राम्रो छ तपाईँको। र यसको फ्युल ट्याङ्कको कुरा गर्नु भने तपाईँको 14 लिटरकै हुनेवाला छ है। र माइलेज पनि यसको अराउन्ड लाइक 35 प्लसको माइलेज हुन्छ। USB charging point पनि दिएको छ। यसमा पनि तपाईँको त्यही हो ब्लुटुथ कनेक्टिभिटी होइन, तपाईँको मोबाइलहरू जोड्न सक्नुभयो होइन, गियर पोजिसन इन्डिकेटरहरू भइहाल्यो होइन, नेभिगेसन बटन, एबिएसहरू होइन, ट्र्याक्सन कन्ट्रोल सब दिएको छ। र बाई the way यो बाइकहरूमा चाहिँ हाम्रो चाहिँ स्लिपर क्लच पनि इन्ट्रोड्युस गरेको छ, जसले गर्दा तपाईँको क्लच सिस्टम चाहिँ एकदम गजबको हुनेवाला छ है त। र पछाडि चाहिँ यसको एकदम राम्रो लाग्छ कि 140 सेक्सनको tyre, dual disc, dual channel ABS झन् राम्रो है त। र अब यसको प्राइसको कुरा गरौँ, हाम्रो चाहिँ यो N250को प्राइस चाहिँ तपाईँको 4,98,900 रहेको छ। यो पनि तपाईँले होइन हाम्रो फाइनेन्स एक्सचेन्ज गर्न सक्नुहुन्छ है त। र अब यसको बजाजको अर्को एकदमै रिक्वेस्ट होइन, राम्रो भएको सबै साथीहरूले मन पराएको बजाजको NS 200। By the way यो चाहिँ हाम्रो 2025को नयाँ मोडल हो, तपाईँले देख्नुभयो होला एलइडी हेडलाइटहरू आउँछ सबै यसमा है, देख्नुभयो होला डिआरएल पनि एलइडीमा, साइडहरू पनि सब एलइडीमै आउँछ। Let me ल हेर्नुहोस्, इन्डिकेटरहरू पनि सब एलइडीमा आउँछ है त, NS 200 है त। र देख्न सक्नुहुन्छ यसको लुक्स चाहिँ कुछ यस्तो आउनेवाला छ है। र तपाईँको यसको प्राइसको कुरा गर्नुपर्दा NS 200को प्राइस चाहिँ तपाईँको चाहिँ 4,46,900 रहेको छ। र यो पनि हाम्रो चाहिँ BS6 FI engine आउँछ, USD box suspension आउँछ है। र तपाईँले देख्न सक्नुभयो होला लुक चाहिँ गजबको छ कि ब्ल्याक कलरमा है। र एन सिरिजको फाइदा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको है बजाजले चाहिँ के दिन्छ भन्दाखेरि यसमा तपाईँलाई 6 स्पिडको गियर बक्स दिन्छ, 200 सिसीको BS6 FI engine भइहाल्यो, 4 भल्भ टेक्नोलोजीमा हुन्छ। र यसको चाहिँ फ्रेम चाहिँ प्यारामिटर फ्रेम हुन्छ है त। कम्पेयर टु अरूभन्दा यसको स्टेबिलिटी राम्रो हुन्छ। र बेस्ट भनेको यसमा चाहिँ तपाईँलाई कम्पनीले लिक्विड कुल सिस्टम दिन्छ कि तपाईँको इन्जिनलाई ओभर हिट हुन दिँदैन है। ल हेर्नुहोस्, लिक्विड कुल सिस्टम आउँछ, डुअल च्यानल एबिएस भइहाल्यो है। त्यसपछि 37 mmको USD suspension त भइहाल्यो होइन, दामी छ है त। बाइक चाहिँ गजब छ, 200 सिसीको मार्केट लिडरै भन्नुपर्छ, 100 सेक्सनको टायर भइहाल्यो र लाइटहरू सब एलइडीमा आउँछ। र यसमा चाहिँ अब नयाँ इन्ट्रोड्युस भएको तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर अनि राइडिङ मोडहरू पनि आउँछ तिनवटा है, राम्रो छ। र I think कम्पनीले तपाईँलाई USB charging port पनि इन्ट्रोड्युस गरेको हुनुपर्छ जस्तो लाग्थ्यो मलाई, बट I don't know, त्यसको लागि चाहिँ म चाहिँ स्योर गरेँ। र यसमा तपाईँको 12 लिटरको फ्युल आउँछ, माइलेज तपाईँको 35-40को हुनेवाला छ है त। र यसमा पनि तपाईँलाई पछाडि 130 सेक्सनको टायर आउँछ र अन्डरबेली एडजस्ट भइहाल्यो है। र बेस्ट भनेको के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको यसको रिसेल भ्यालु राम्रो छ होइन, रिसेल भ्यालु राम्रो छ र धेरै जसो साथीहरूको यो ड्रिम बाइक पनि हो है त। र कम्पनीले यसमा तपाईँको जुन यो dual channel ABS, liquid cool system, 6 gear, FI engine है, अनि त्यसपछि 37को जुन यो USD suspension दिएको छ, that's a really nice है। त्यसपछि तपाईँको यो नाइट्रोक्सको ग्यास चार्जवाला मोनो सस्पेन्सन पनि दिएको छ, जुन चाहिँ एडजस्टेबल रहेको छ है त। र बाइक नो डाउट है, अझै पनि धेरै साथीहरूको चाहिँ ड्रिम बाइक है त। र यसमा पनि तपाईँको ब्लुटुथ कनेक्टिभिटी छ होइन, अनि गियर पोजिसन इन्डिकेटर त भइहाल्यो, कल अलर्ट, मेसेज अलर्ट, तिनवटा riding mode, best in the segment है त। सो अब हामीसँग कुन रहेको छ बजाजपछि, त्यसपछि सबैको ड्रिम बाइक रहेको छ हामीसँग बजाजको पल्सर 220F होइन। अब टु बी अनेस्ट यो बाइकमा चाहिँ अपडेट चाहिँ कम्पनीले धेरै भयो नदेखेको है, बट अपडेट नदिए तापनि यो बाइक स्टिल धेरैजनाको चाहिँ ड्रिम बाइक हो, एकदम राम्रो छ। र जहाँसम्म मैले सुनेअनुसार छिट्टै बजाज पल्सर, बजाज नेपालले पनि यसलाई एफआईमा इन्ट्रोड्युस गर्नेछ नेपालमा है त। सो राइट, अब यसको प्राइसको कुरा गरौँ र 220Fको प्राइस तपाईँको चाहिँ राइट now हाम्रो सोरुममा चाहिँ 4,11,900 रहेको छ। यो चाहिँ हाम्रो एबिएसवाला है र 220 सिसीको इन्जिन हुन्छ। र यसमा चाहिँ बेस्ट के छ भन्दाखेरि यो चाहिँ हाम्रो ओइल कुल इन्जिनमा आउँछ है र यो चाहिँ हाम्रो BS4 कार्बोरेटरमै हो है। यसमा चाहिँ एफआई र BS6 चाहिँ आएको छैन, बट यसको लुक्स हेर्नुहोस् न, ओ my God, यसको यो फ्रन्ट यो फेरिङले गर्दा मार्केटहरूमा अझै पनि यसको स्टिल दिवाना धेरै छ कि है। र यसमा तपाईँलाई कम्पनीले सिङ्गल च्यानल एबिएस दिन्छ, 90x90 सेक्सनको टायर आउँछ है। र तपाईँ यहाँ देख्नुभयो होला डिस्क ब्रेकहरू भइहाल्यो है, टेलिस्कोप सस्पेन्सन आउँछ, 37 mmको यो फ्रन्ट फेरिङ छ होइन, र सेमी फेरिङ भन्नुपर्छ बाइक है। र स्प्लिट सिट आउँछ 220F, र यसको रिसेल भ्यालु पनि राम्रो छ है। र तपाईँको यसमा डुवल डिस्क भइहाल्यो, यो चाहिँ एबिएस होइन, यो आरएलपी सेन्सर भएको छ होइन। र टायर तपाईँको स्टिल 120 सेक्सनको टायर आउँछ I think, if I'm not wrong है। यो एडजस्ट भइहाल्यो, 20 वाला सस्पेन्सन एडजस्टेबल, 220 सिसीको इन्जिन आउँछ, लिक्विड कुल दामी है त। र सिट चाहिँ तपाईँको निकै नै कम्फर्टेबल हुनेवाला छ है। र तपाईँको clip on handle bar, all time favourite, semi digital instrument cluster है, गियर पोजिसन इन्डिकेटर चाहिँ आउँदैन, ब्लुटुथ कनेक्टिभिटी पनि आउँदैन है त। र छिट्टै नै है, जहाँसम्म मैले सुनेअनुसार यसमा पनि अपडेट चाहिँ दिनेवाला छ बजाजले है त। ल तपाईँको फ्युल ट्याङ्क चाहिँ यसको निकै ठुलो छ कि I think जहाँसम्म लाग्छ मलाई यो 15 लिटरको फ्युल चाहिँ रिफ्युल गर्न सक्नुहुन्छ है त। र गजबको बाइक है त। र अब हामीसँग अर्को रहेको छ क्रुज गर्नको लागि अलिकति बेस्ट बाइक। यदि तपाईँलाई पनि क्रुज गर्न मनपर्छ भने होइन, एडभेन्चर लङ टुर गर्नको लागि, एडभेन्चर भन्दा नि लङ टुर गर्नको लागि चाहिँ यो बाइक अलिकति बेस्ट हुन्छ। र क्रोम फिनिसमा आएको छ, देख्न सक्नुहुन्छ ब्ल्याकहरू अनि क्रोमको टचअप, बाइक चाहिँ एकदम प्रिमियम रहेको छ है त। र यो चाहिँ बाई the way हामीसँग रहेको छ 220 क्रुज हो, यो पनि हाम्रो 2025कै हो के अरे होइन। सो 200 सिसीको यसमा इन्जिन आउँछ, तपाईँको यसमा चाहिँ लिक्विड कुल इन्जिन आउँछ, सरी ओइल कुल इन्जिन आउँछ है। र तपाईँको देख्नुभयो होला यसमा चाहिँ डिस्क ब्रेक आउँछ, स्पोक will, tubeless tyre हुँदैन है। यसमा चाहिँ एबिएस दिएको छैन है, सस्पेन्सन चाहिँ गजबको छ। र यसको फ्रन्ट हेर्नुहोस् तपाईँको निकै नै एग्रेसिभ छ है। तपाईँको चाहिँ यो क्रोम यो टचअपहरू, त्यसपछि यो बिग विन्ड स्क्रिन अनि यो लङ सस्पेन्सन, जसले गर्दा बाइकको चाहिँ यो चाहिँ कम्फर्ट चाहिँ गजबको हुनेवाला छ है। र त्यसपछि तपाईँको यहाँ हेर्नुहोस् क्रोम टचहरू भइहाल्यो है। यसमा चाहिँ दुईवटा चाबी यहाँ लाग्छ है भाइ त यसको चाहिँ है। र यसको चाहिँ यहाँ दुईवटा हुन्छ, तपाईँले देख्नुभयो होला इन्स्ट्रुमेन्ट क्लस्टर माथि र यहाँ तल छ है। र गजबको छ र कम्फर्टको लागि चाहिँ बेस्ट भन्नुपर्छ है। र तपाईँको अलिकति हाइट पनि कम छ भने है यो बाइक चाहिँ गजबको हुन्छ, किनकि यसको सिट हाइट चाहिँ अलिकति लो छ है त। र स्पेसली तपाईँ होइन फ्यामिलीसँग यदि लङ टुर गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ भने यो बाइक जतिको कम्फर्टेबल चाहिँ तपाईँलाई कुनै पनि बाइक छैन है त। र दुःख कुरा के हो भन्दाखेरि यसमा एबिएस छैन, अझै पनि बाइकमा BS6 FI engine चाहिँ दिएको छैन है त। सो राइट, यसको प्राइस चाहिँ मैले अघि नै भने होला, तपाईँको चाहिँ 4,24,900 चाहिँ यसको प्राइस हुनेवाला छ होइन। र पछाडि तपाईँलाई देख्नुभयो होला फुट रेस्ट पनि दिएको छ है त। र यहाँ हेर्नुहोस् 220 क्रुज लेखेको छ है त। र यो भयो हाम्रो 200 सिसीको। र तपाईँलाई अलिकति योभन्दा अलिकति सस्तो चाहिएको छ भने छ हामीसँग, त्यो पनि छ। यो चाहिँ हाम्रो एभेन्चर स्ट्रिट हो के अरे 160 स्ट्रिट। र यो पनि तपाईँको D2 same हो है, तपाईँको एडभेन्चरको लागि अलिकति कम्फर्टेबल हुन्छ। र यसमा चाहिँ तपाईँको विन्डसिल्डहरू चाहिँ दिँदैन के अरे है। र बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ कम्पनीले तपाईँलाई फ्रन्टमा सिङ्गल च्यानल एबिएस दिएको छ है। र I don't know यसमा चाहिँ तपाईँको एबिएस आउँदैन, यो बिग ब्रदरमा चाहिँ एबिएस दिएको छैन। यसमा चाहिँ तपाईँले फ्रन्टमा एबिएस दिन्छ, प्लस तपाईँले देख्नुभयो होला 17 इन्चको जुन यो I think 17 नै होइन, 17 इन्चको जुन यो एलो will दिएको छ, बेस्ट के है, दामी छ, सस्पेन्सन राम्रो छ। र यसमा चाहिँ 160 सिसीको इन्जिन हो, यो चाहिँ एयर कुल इन्जिन हो भने यो चाहिँ तपाईँको ओइल कुल इन्जिन हो है त। र कम्फर्टको मार्गमा कुनै पनि टेन्सन लिनु पर्दैन। यहाँ हेर्नुहोस् एभेन्जर लेखेको छ 3Dमा बोल्ड डिजाइन। र यसको प्राइसको कुरा गर्नुपर्दा हाम्रो यो चाहिँ 160 स्ट्रिट एबिएसवाला हो, यो पनि 2025कै हो। र यसको प्राइस चाहिँ तपाईँको 3,81,900 रहेको छ है त। यसको पनि चाबी तपाईँको यहाँ लाग्छ है। ल हेर्नुहोस्, ब्याट्री I think connect भएको छैन। यहाँ पनि तपाईँको फ्युलको मिटरहरू, अरू इन्डिकेटरहरू तपाईँको यहाँ आउँछ भने यहाँ तपाईँको स्पिडोमिटरहरू दिएको छ है त। र यो चाहिँ हाम्रो अलिकति डिफ्रेन्स भनेको यहाँ छ होइन, तपाईँको यहाँ सपोर्ट यहाँ अलिकति राम्रो छ है त। र यो चाहिँ तपाईँको फुल ब्ल्याकमा आउँछ है। पछाडि तपाईँको टायर 130 सेक्सन आउँछ। यो तपाईँको आरएलपी सेन्सर है, तपाईँको यो चाहिँ त्यो एबिएसवाला होइन, तपाईँको ट्विन ट्युब सस्पेन्सन दिएको छ। एक्जस्ट हेर्नुहोस् है त। सो यो चाहिँ हाम्रो बजाजको पल्सर 150 एसडीमा रहेको छ, सिङ्गल डिस्कमा। यसको पनि मार्केटमा निकै राम्रो डिमान्ड छ है। र यसमा चाहिँ तपाईँको कम्पनीले सिङ्गल सिट दिन्छ, यसो अगाडि सिङ्गल डिस्क दिन्छ, रियलमा तपाईँको ड्रम ब्रेक दिन्छ, यसमा किक आउँछ है। यो चाहिँ पल्सर 150 सिङ्गल डिस्कवाला हो, त्यही भएर है त। र यसकोमा तपाईँको किकहरू भइहाल्यो। र 150 सिसीको BS4 engine है, यसमा चाहिँ तपाईँको कार्बोरेटर BS6 चाहिँ आउँदैन। र यसको प्राइस तपाईँको चाहिँ एसडीको प्राइस तपाईँको 3,10,900 रहेको छ है त। र यसमा तपाईँको के भने सिङ्गल सिट आउँछ, यहाँ हेर्नुहोस् 150 है। फ्युल ट्याङ्क तपाईँको मेटलमा आउँछ, राम्रो छ। र तपाईँको माइलेज पनि राम्रो छ। यसको पछाडिबाट हेर्नुहोस् ड्रम ब्रेकहरू आउँछ, एक्जस्टहरू भइहाल्यो। र तपाईँको यसमा clip on handle bar, semi digital instrument cluster आउँछ है। र गियर पोजिसन इन्डिकेटरहरू त्यस्तो केही दिँदैन। र 5 गियर आउँछ यसमा है, DTSI engine भइहाल्यो, र कार्बोरेटर भइहाल्यो है त। ल ठिक छ। र अब हामीसँग पल्सरको अर्को ल ब्लू कलर लिने भए हामीसँग ब्लू कलर पनि एभाइलेबल छ। यो पनि हाम्रो पल्सर 150 SD नै है त। र हामीसँग चाहिँ पल्सरको अर्को रहेको छ, एकदम 125 सिसीको बाइकहरू के अरे, यसमा चाहिँ 125 सिसीको दिन्छ बाइक इन्जिन है, किक पनि आउँछ, सिङ्गल डिस्क भइहाल्यो के अरे है, डिट्टु पल्सर 150 जस्तै हो, तपाईँको अरू केही छैन। तपाईँको फ्रन्ट लुक्स पनि हेर्न सक्नुहुन्छ, एक्ज्याक्टली सेम रहेको छ है त। र यसमा पनि तपाईँको चाहिँ ट्युबलेस टायर, 17 इन्चको एलोइलहरू भइहाल्यो है, र 150 सिसीको इन्जिन भइहाल्यो र 5 गियर आउँछ। यो चाहिँ तपाईँको कार्बोरेटर हो है, BS6 FI मा चाहिँ अझै पनि अपडेट गरेको छैन है। र क्लिपन ह्यान्डल बार दिएको छ है, तपाईँको ब्याट्री चाहिँ कनेक्ट भएर रहन्छ, सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भइहाल्यो है त। र तपाईँको यो चाहिँ हाम्रो 125 सिसीको पल्सर रहेको छ। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ राइट now हामीसँग यसको प्राइस चाहिँ तपाईँको जस्ट 2,68,900 है त, 2,68,900 रहेको छ है त। र वान्स अगेन साथीहरू होइन, मैले भनिहालेँ तपाईँलाई चाहिँ अहिले वैशाख महिनाभित्र हाम्रो बाइक लिनुभयो भने तपाईँलाई 8,000देखि 1 लाखसम्म डिस्काउन्ट हुनेवाला छ। त्यसपछि 5 वर्षको इन्जिन वारेन्टी, ब्याट्रीमा 18 महिनाको वारेन्टी होइन, अनि त्यसपछि तपाईँको चाहिँ 7वटा फ्री सर्भिसहरू दिन्छ एनके मोटर्सले है त। So thank you so much for आजलाई यति नै साथीहरू। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने चाहिँ प्लिज एकचोटि चाहिँ हाम्रो एनके मोटर्स यो चितवन भरतपुरमा आउनु होला भन्दै बिदा लिन चाहेँ। Thank you so much for watching, bye bye.